गएर बसेर कुरा गरौँ न ल।
ओके।
अनि तिमी चोकमा कतिखेर आएको नि?
अघि खाइसकेको।
अरे तिमीले खाना त खायो, तर चोकमा कतिखेर आयो भनेको?
हँ? गोरु बिहायो?
अरे मैले के भनिरहेको छु, के सुनिरहेको छ? यो बहिरा कानेले मलाई डुबाउने भयो।
गोरु पनि बिहाउँछ र? कसको गोरु बिहायो?
अरे भगवान, हरे दैव, तिमी चोकमा चाहिँ कतिखेर आयो भनेको?
ए चोकमा तिमीले बोलाउने बित्तिकै आएको।
अहिले त फेरि कानेले सुन्यो त।
ए आज पनि यहाँ छस् केटीसँग, तँलाई पख।
बहिनी।
हजुर दादा, के भयो?
यो केटा त खत्तम हो नि, यो केटाले त मेरो पैँट चोरेर लगाइरहेको छ नि। तिमीहरू विचार गर है बहिनी, म त लागेँ नि अब। सुन न, त्यो केटाले के भन्नु तिमीलाई?
पाजी।
हँ? म पाडेको छैन, मैले त गनाएको छैन। होइन, मैले पाडेर गनाएको छैन, किन भागेको?
कहाँ गएछ? छिटो आऊ भनेको आउँदैन त।
किन बोलाएको तिमीले मलाई?
मैले हिजो तिमीलाई भनेको थिएँ नि।
के?
त्यही त, के त्यो हिजोको कुरो।
के हिजोको कुरा?
त्यही क्या, त्यही पल्लो घरे काकाको कुकुर मरेछ नि।
त्यही भन्न बोलाएको मलाई?
होइन नि, अरू कुरो पनि छ नि।
के कुरो छ ल भन।
बस न अनि भन्छु। साँच्चै भन्नु त?
भन नि त अनि।
घरमा आमाले बुहारी लिएर आइज भनेको छ, जान्छौ त तिमी मसँग?
तिम्रो आमाले लिएर आऊ भन्दैमा म जानलाई तिम्रो काकाको मरेको कुकुर हो र?
यो टाला त भाँडे, अर्को कहाँ छ त्यसलाई बदला लिनु छ। यो के पारा हो तिम्रो?
के जस्तो देखिस्?
धोका, ठुलो धोका, धोका, ठुलो धोका। यो केटीले मलाई अस्ति डुबायो, धोका। तैँले यो केटीसँग सल्किरहेछस्, धोका, ठुलो धोका।
के आगो हो र सल्किनु?
यो तिम्रो चालामाला धोका धोका भन्दै जान्छ त। कतै म झ्याल त हुँदिनँ?
होइन, मन्दिर बनाइरहेको छु। कस्तो कस्तो खुस्केर भेटिन्छ। उफ।